वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा म जीवन तपाईसँगै छु। नेपालको संविधानले मुलुकको दिगो शान्ति र विकासको लक्ष्य राखेको छ। त्यसको लागि पञ्चवर्षीय योजनाहरू तर्जुमा हुन्छ। त्यसका लागि आयोग छ, राष्ट्रिय योजना। त्यसले आफ्नो मूलभूत विशेष गरी दिगो विकासका लक्ष्यहरू कसरी प्राप्त गर्न सकिन्छ भनेर एउटा गोल राख्छ। त्यो गोलमा सरकारलाई सहयोग गर्ने काम उसले गर्छ र सरकारले त्यो योजनाहरूलाई अब लगानीका वातावरणहरू सिर्जना गर्ने र लगानी भित्र्याउने अनि आफ्नो मुलुकलाई अलिकति समृद्ध बनाउने एउटा लक्ष्य राखेको हुन्छ। हामी विभिन्न पञ्चवर्षीय योजनाहरू पार गर्दै आएका छौँ। 16औं पञ्चवर्षीय योजनाको सुरुवात भएको छ। हामीले लागेका र राखेका लक्ष्यहरू प्राप्त गर्नको लागि सरकारले कस्तो भूमिका खेल्दैछ र यसलाई मूलभूत रूपमा सही दिशा र गन्तव्यमा पुर्याउनको लागि हामीले गर्नुपर्ने कुराहरू के के छन् र दिगो विकासका लागि हामी कहाँनिर छौँ र राज्यले जुन वातावरणको कुरा आउँछ, लगानी सम्मेलन पनि वैशाखमा हामीले गऱ्यौँ, त्यो वातावरण निर्माण गर्ने कुरामा कतिको चाहिँ सही ढङ्गले अगाडि बढ्न सकेको छ त? आज हामी यिनै सेरोफेरोमा केन्द्रित हुनेछौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ उपाध्यक्ष राष्ट्रिय योजना आयोगका डाक्टर शिवराज अधिकारीज्यू। डाक्टर साहब, स्वागत छ।
नमस्कार, धन्यवाद।
कस्तो छ अहिले, त्यहीबाट सुरु गरौँ। हाम्रो पञ्चवर्षीय योजनाको सुरुवात भएको छ चालु आर्थिक वर्षदेखि, यो त भर्खरै सुरु भएको छ, कसरी अगाडि बढ्दैछौँ हामी?
यस्तो छ, हामी यही सालदेखि एउटा अवसर कस्तो भयो भने यही सालमा बनायौँ, त्यही सालमै चाहिँ हामी चाहिँ कार्यान्वयनमा जाँदैछौँ। कार्यान्वयनमा पनि अलिकता अरू विगतका भन्दा अलिक फरक तरिकाले हामीले अहिले योजना बनिरहेको छ। के हो त फरक भन्दा हिजो हामी सेक्टरल प्लान बन्थ्यौँ, अहिले चाहिँ थिमेटिक बनेका छन्। थिमेटिक बनेको हुनाले, थिमको आधारमा चाहिँ योजना बनेको हुनाले यसलाई चाहिँ सेक्टरलमा चाहिँ इम्प्लिमेन्टेसनमा जानलाई एउटा ब्रिज चाहिन्छ। त्यो ब्रिज चाहिँ हामीले बनाइरहेका छौँ। त्यो ब्रिज कसरी बनाइरहेका छौँ अथवा इम्प्लिमेन्टेसन प्लान भनौँ, त्यसलाई इम्प्लिमेन्टेसन एक्सन प्लान भनेका छौँ। त्यो चाहिँ हामी मन्त्रालयहरूसित छलफल गरेका छौँ। छलफल गर्दै अनि उहाँहरूसित सँगै चाहिँ त्यो योजना बनाउने, कार्यान्वयन पनि गर्ने, त्यसरी गरिरहेछौँ। त्यसलाई चाहिँ सहजीकरण गर्नलाई चाहिँ यो योजना आयोग एक्टिभली इन्भल्भ भएको छ अहिले, होइन। अब जस्तै विगतका चाहिँ योजनाहरूमा चाहिँ हामीले अलिकता रिभ्यू पनि गरेका थियौँ। के भएको थियो भन्दा योजना बनायो, धेरै चाहिँ उहाँहरूसित छलफल गर्ने, मन्त्रालयहरूसित छलफल गर्ने, सँगै जाने काम अलिक कम भएको थियो। त्यसलाई चाहिँ महसुस गर्दै हामी चाहिँ के गरिरहेका छौँ, अगाडि बढ्ने र उहाँहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने जुन प्लान हो, प्लान मात्रै होइन, प्रोग्रामहरू छ नि, प्रोग्रामहरूलाई हामीले सपोर्ट गरिरहेका छौँ पहिलो। दोस्रो, प्रोग्राममा पनि के भइरहेछ भन्दा हिजोका प्रोग्रामहरू हामीले एउटा एउटा प्रोग्रामको कुरा गर्थ्यौँ। कतिपय मन्त्रालय अथवा चाहिँ सेक्टरले अरूले बनाएको योजना प्लानहरूलाई आफूले अपनत्व नलिने के, होइन, एउटाको चाहिँ र अर्कोको चाहिँ कहिलेकाहीँ कन्ट्राडिक्सन हुने, कहिलेकाहीँ सपोर्ट हुने। त्यसो भएको हुनाले अहिले हामी चाहिँ मजाले के भनेका छौँ भन्दा सिनर्जी र ट्रेड अफ भनेका छौँ। यो अङ्ग्रेजी शब्द भयो। सजिलो चाहिँ के हो भन्दा हामीले चाहिँ समन्वयकारी भूमिका खेल्दा प्राप्त हुने एडिसनल, होइन, अतिरिक्त फाइदा र हामी समन्वय नहुँदाखेरिमा चाहिँ बन्ने विरोधाभासहरूले योजनालाई चाहिँ के गर्छ भन्दा वाञ्छित र अवाञ्छित चाहिँ उपलब्धिहरू चाहिँ सिर्जना गर्छ। हामी सकेसम्म वाञ्छित उपलब्धिहरू सिर्जना गर्नको लागि हामी के गर्दैछौँ भन्दा सिनर्जी चाहिँ हामी क्रिएट गर्दैछौँ। सिनर्जीमा चाहिँ हामीसित मजाले पहिलोचोटि हो योजनाहरूमा यसरी चाहिँ छलफल भएको, यसमा म आफै इन्भल्भ भएको छु भनेको उपाध्यक्षले नै चाहिँ क्लास लिनेदेखि लिएर होइन के गर्ने, यसरी जानुपर्छ भन्ने कुरामा चाहिँ हामी इम्प्लिमेन्टेसनमा चाहिँ सहयोग गर्ने। हामी चाहिँ इम्प्लिमेन्टेसन गर्ने होइन, इम्प्लिमेन्टेसनमा सहयोग गर्ने हो। योजना बनाइयो, योजना चाहिँ कसरी बनाइयो, कुन चाहिँ धरातलमा लिएर कस्तो सोच अनुसार बनियो भन्ने कुरो त धेरै थाहा हुन्न, कहिलेकाहीँ ग्याप हुनसक्छ। हुन त योजनाहरू बनाउँदाखेरिमा चाहिँ मन्त्रालयबाटै बनाउने हो, उहाँहरूले लिएर आएकोलाई हामीले फाइन ट्युनिङ गर्ने हो। तर पनि के हुन्छ भन्दा त्यो उहाँहरूलाई मोटिभेसन गरिराख्नुपर्छ, त्यो काम चाहिँ गरिरहेछौँ हामीले।
हाम्रो 16औं पञ्चवर्षीय योजनाको मूलभूत गोल कहाँनिर र हामीले जानै पर्ने र अब गर्नै पर्ने, आजदेखि सुरु गर्नुपर्ने छ, हाम्रो सुरु भएको छ।
यस्तो छ, हामीले चाहिँ के गरौँ, 15 योजनादेखि हामीले चाहिँ 21औँ होइन सन् 2100सम्म चाहिँ हामीले चाहिँ अब इकोनोमीलाई अलि साइजमा ल्याउने भनेको थियौँ अथवा चाहिँ बृहत्तर आर्थिक वृद्धि चाहिँ अलिक चाहिँ इम्प्रुभ गर्ने भनेको थियौँ। 15 योजनामा चाहिँ हामीले अलिकता लक्ष्य पनि राखेका थियौँ होइन, त्यो स्वाभाविक पनि थियो। त्यसपछि हामी क्रमशः 5वटा योजनाहरूबाट यसरी पाथमा जान्छौँ भनेर एउटा दीर्घकालीन लक्ष्य छ। अहिले 16 योजना जुन चाहिँ 5वटा मध्येको दोस्रो, त्यसले चाहिँ के योजना राखे लक्ष्य राखिएको छ भन्दा हामी सुशासनमा चाहिँ अलिकता सिस्टमेटिक गरायो भने हाम्रो इकोनोमिक ग्रोथ हुन्छ, जनतालाई सेवा प्रदान गर्न सकिन्छ भन्ने छ। दोस्रो चाहिँ हाम्रो के भन्दा न्यायमा चाहिँ हामी चाहिँ होइन समन्यायिक चाहिँ चाहिन्छ अथवा सामाजिक न्याय अथवा न्यायमा कहीँ न कहीँ चाहिँ वञ्चितीकरणमा परेका, कहीँ न कहीँ चाहिँ हाम्रो पछाडि परेका समुदायलाई हामीले पनि प्राथमिकता दिनुपर्छ भनेका छौँ। तेस्रो समृद्धि हो। त्यसपछि त्यो त्यसरी क्रमशः एउटा पाथमा जान्छ। र अब सोझो भाषामा यी कुराहरू चाहिँ लक्ष्यका कुरा भए अथवा भिजनका कुरा भए, अब हामीले चाहिँ सोझो हिसाबले के भनेका छौँ भन्दा सजिलोको लागि 100 खर्बको चाहिँ होइन हामी चाहिँ के गर्छौँ भन्दा इकोनोमी बनाउँछौँ भनेका छौँ 16औँ योजनाको कार्यान्वयन अवधिमा। अहिले चाहिँ 57-58 छ होइन, त्यसलाई चाहिँ त्यतिसम्म यसरी जान सक्छ भनेका छौँ।
स्रोत व्यवस्थापनको कुरा आउँछ, अब सबभन्दा बढी त्यही नै हो। हामी यसअगाडिका पञ्चवर्षीय योजनाहरूमा पनि चुक्यौँ भन्छौँ। किन चुक्यौँ त भन्दाखेरि हामीले सही ढङ्गले व्यवस्थापन गर्न सकेनौँ। यसपटकको यो जुन लक्ष्य छ त्यसको लागि हामी स्रोत परिचालन र व्यवस्थापनमा सक्षम हुन सक्छौँ अथवा हामीले के देखेका छौँ?
यस्तो छ, स्रोत चाहिँ दुईवटा तरिका तिनवटा क्षेत्र भनेका छौँ हामीले। इकोनोमीको तिनवटा पिलर भनेको हुनाले, तिनवटा पिलर भनेको हुनाले अब निजी क्षेत्र, सरकारी क्षेत्र र होइन अब कोअपरेटिभ भनौँ होइन। कोअपरेटिभको चाहिँ अलिकता थोरै छ, रिलेटिभली सानो छ क्षेत्र। तर हामीले चाहिँ के हो भन्दाखेरिमा पिलर भनेको सबै पिलर बराबर हुन् भन्ने हिसाबले सोचेको होइन कि होइन, तिनवटा एक्टरहरू छन् भन्ने हिसाबले सोचेको। निजी क्षेत्रको लगभग 70% हाराहारीमा उहाँहरूको चाहिँ होइन कन्ट्रिब्युसन रहन्छ। अनि गभर्मेन्टको लागि त्यही होइन 28-30% अथवा त्यो बिचमा ग्याप भएको चाहिँ के हुन्छ भन्दा सहकारीको हुन्छ भनेर यसरी चाहिँ गरिरहेको छ। अब निजी क्षेत्र अलि चाहिँ हामीलाई चाहिँ चलायमान गराउन सकियो भने त्यो एउटा स्रोतको कुरा भयो। अर्को चाहिँ गभर्मेन्टसित चाहिँ के हो भन्दा सदाबहार स्रोत भनिन्छ, जुन ट्याक्सको कुरा हो, त्यसले मात्रै चाहिँ हुँदैन, अरू क्षेत्र पनि हामीले खोज्नुपर्छ भन्ने हिसाबले अघि पनि ठ्याक्क उठाउनु भएको थियो होइन। हामी चाहिँ अलिकता एफडिआई चाहिँ ल्याउन पाइयो भने हुन्थ्यो भन्ने छ। त्यस्तै गरी आजकल ग्रिन फाइनेन्सिङको कुराहरू आइरहेछ, अरू अल्टरनेटिभ फाइनेन्सिङको मेकानिजम पनि आइरहेछ, तिनीहरूलाई पनि एक्सप्लोर गरिरहेछौँ होइन। अहिले चाहिँ मतलब त्यसमा योजना पनि लेखाएको छौँ, विभिन्न अल्टरनेटिभ फाइनेन्सिङको मेकानिजमलाई चाहिँ प्राथमिकता दिइएको छ। अहिले अर्थ मन्त्रालयले, योजना आयोगले पनि त्यसमा केही काम गरिरहेछ।
हामी दिगो विकासका लक्ष्यहरू राख्दाखेरि अलिकति बढी नै हामीले अपेक्षा राखेका हुन्छौँ, तर केही प्राप्त भयो भने पनि राज्यको लागि त्यो उपलब्धि नै हुन्छ, अथवा हामी सक्ने कुराहरूलाई मात्र योजनामा राख्छौँ।
भोलिको लागि चाहिँ सर्टेन चाहिँ एजम्सनको आधारमा यति ग्रोथ हुन्छ, जस्तै अहिलेको चाहिँ हाराहारी 7% ग्रोथ छ होइन, राखेका छौँ होइन।
ग्रोथ हामीलाई
अनि अब हामीले के गरेका छौँ भन्दाखेरिमा अहिले चाहिँ 6% भनेका छौँ, 6%को हाराहारीमा होला होला भन्ने आशा छ, किनभने अहिले चाहिँ वर्ल्ड ब्याङ्क अथवा एडिबीहरूले पनि 5.5 भनिरहेका छन्। अलिकता अहिले चाहिँ अब माघपछि अलिकता चाहिँ बुस्टअप गर्न सकियो भने इकोनोमी 6% पाइन्छ, अनि त्यो आशा गर्न सकिने ठाउँमा छ। त्यसपछि 6.5, त्यसपछि 7 होइन, त्यसपछि चाहिँ हामी चुनावको वर्षमा लगभग 8 भनेका छौँ, किनभने चुनावको बेलामा अलिक इकोनोमी चलायमान हुन्छ भनेर भनेको। अहिले चाहिँ 7 गर्दाखेरिमा रियलिस्टिक हो किन आधारमा भनिएको छ भन्दा 7 योभन्दा अगाडि चाहिँ मजाले भएको छ, ग्रोथ भएको छ। एचिभ भइसकेकोलाई चाहिँ होइन आशा गर्नु पर्यो। तर के पनि भन्न सकिन्न फेरि भन्दा इकोनोमीको आफ्नो नेचर हुन्छ, के भन्छ भने इकोनोमी साइकल आउँछ कि
एउटा महत्त्वपूर्ण फ्याक्टरको रूपमा निजी क्षेत्र छ। त्यो निजी क्षेत्र अहिले अलिकति सुस्त गतिमा छ जस्तो देखिन्छ। उसलाई लगानीका वातावरणहरू भएन, सरकारले हामीलाई सही ट्र्याकमा लगानी गर्ने इन्भाइरोमेन्ट क्रिएट गरिदिन सकेन भनिरहेको अवस्था छ। यसलाई इम्प्याक्टफुल रूपमा हेर्दाखेरि त्यसले असर पुर्याउन सक्ने सम्भावना छ कि छैन?
होइन। यो भाष्य हो एउटा, हेर्नुहोस् होइन, के हो भने हिजो चाहिँ के भने त्यो ब्याजदर एकदम बढी भयो, त्यसो भएको हुनाले लगानीको वातावरण भयो भन्ने भयो होइन भनौँ।
सिङ्गल डिजिटमा ल्याइदिनुहोस् भने
त्यसपछि चाहिँ होइन हामीसित चाहिँ पैसै तरलता चाहिँ छैन, पैसै छैन भन्ने थियो। हाम्रो पोलिसीमा चाहिँ खासै चाहिँ परिवर्तन भएको छैनन् भनौँ न।
अझै चाहिँ पोजिटिभ ल्याउने भन्ने हिसाबले चाहिँ भइरहेकै हो। र हामी यो योजना आयोगमा म आइसकेपछि पनि निजी क्षेत्रसित कसरी बसियो भने हामीले अफरको कुरा गऱ्यौँ कि निजी क्षेत्रको तपाईँहरूको डिमान्ड के हो भनेनौँ हामीले। हामीसित यो यो अफर छ, गभर्मेन्टले यो यो अफर छ, यो यो पोलिसी छ, यो छ, किन कहाँनिर तपाईँहरूलाई अप्ठ्यारो भयो भनेर हामीले अफर चाहिँ होइन गरेका थियौँ। फरक तरिकाले हामी इन्टरेक्सन गरेका थियौँ। खासै चाहिँ त्यस्तो देखिएको छैन। यो सदाबार चाहिँ के भयो भन्दा न्यारेटिभ होइन, वातावरणै छैन, केही छैन, हेर्नु न, सटर हेर्नु न, यो हेर्नु न भनेर एक दुईवटा एक्जाम्पल दिने तरिकाले गरियो। त्यो चाहिँ डायग्नोसिसै गर्नु पर्यो एउटा। दोस्रो चाहिँ हिजोको तरिकाले इकोनोमी होइन, अब इकोनोमीको चाहिँ एनालाइसिस गर्ने, इकोनोमीको अहिले चाहिँ जुन स्रोत यत्रो हुँदा हुँदै पनि युटिलाइज गर्न सकिएको छैन, यो कुरालाई हेर्दा इकोनोमीको चाहिँ एनालाइसिस फरक एङ्गलबाट हेर्नुपर्छ। अब यो हिजोकै तरिकाले हेरेर भएन, कन्भेन्सनल तरिकाले हामीलाई चाहिँ दिन्न। मैले यो चाहिँ निजी क्षेत्रसित पनि भनेको छु होइन, हामीले चाहिँ के हो भन्दा सरकारले गर्ने केले गर्ने होइन, दुवैले गरेको देखिएन त होइन, पैसा त छ त, हो त छ, गाह्रो भइरहेछ, किन प्राइभेटले लिन्न?
छ नि, तरलता अहिले टन्नै छ, राष्ट्र ब्याङ्कले व्यवस्थापन गाह्रो भइरहेछ।
यदि त्यस्तो हुने अर्को अल्टरनेटिभ उपायहरू केही खोज्नु पऱ्यो नि त।
उपभोग्य वस्तुहरूको खपत र उपभोगमा पनि कमी आएको छ, त्यसले पनि अलिकति समस्या चाहिँ भएको छ। अब हामीले राज्यले हेर्दाखेरि त समग्रमा हाम्रो जनशक्तिलाई प्रयोग गर्ने, यही उत्पादन बढाउने र हाम्रो जिडिपीलाई चाहिँ ग्रो गर्ने हिसाबले सोच्नुपर्ने हो। सोच त छ, तर इम्प्लिमेन्टेसन अघि हजुरले भने जस्तो कार्यान्वयनमा जाँदाखेरि काहीँ कतै समस्या भएको हो?
नेपालमा उत्पादन भएका वस्तुहरूको समग्र मागमा चाहिँ खासै कमी छैन, इम्पोर्टेड वस्तुहरूकोमा चाहिँ कमी भएको, त्यो पनि फाइनल प्रडक्टमा होइन। इम्पोर्टेड चाहिँ गुड्सहरूमा के देखियो भन्दा अलिअलि चाहिँ हाम्रो समस्या यो इनपुट ल्याउने कुरामा चाहिँ केही भएको छ, त्यसले चाहिँ समस्या कहाँनिर चाहिँ सिर्जना गर्यो भने कतिपय चाहिँ सिमेन्ट कारखानाहरू यिनीहरूमा चाहिँ फुल्ली प्रोडक्सन भइसकेको छैन, भएर छैन। त्यो इकोनोमिक एक्टिभिटी चाहिँ के हो भन्दा कन्स्ट्रक्सनका कामहरू स्लो भइरहेछन्। हुनलाई सरकारले चाहिँ अलिकता पैसा दिनु बाँकी थियो, अहिले चाहिँ अलि स्पिड अप गरेर अलिकता पैसा दिएछ आछ होइन, पैसा आछ, तर पनि अझै चाहिँ होइन अब बुस्टअप भएको छैन।
त्यो त बजेटमै पनि आएको थियो।
बुस्टअप चाहिँ हुँदै जाला भन्ने चाहिँ किन पनि आशा छ भन्दा जस्तै अब इम्पोर्ट चाहिँ थोरै प्रतिशतले बढेको छ, एक्सपोर्ट अलिक 4% हिसाबले बढेको छ। अरू इकोनोमिक एक्टिभिटीहरू कर्जा पनि अलिक यो 4 महिनामा केही हदसम्म बढेको छ। फेरि हाम्रो इकोनोमिक एक्टिभिटीहरू पुस माघपछि बल्ल चल्ने रहेछन् क्या होइन, त्योभन्दा अगाडिको चाहिँ सधैँ यस्तै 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 हो होइन। क्यापिटल बजेट पनि पहिला जस्तै चाहिँ होइन त्यो 12-13%कै हिसाबले भएको छ। अब अहिले त्यो हुनाले माघपछि मलाई लाग्छ अलिकता बुस्टअप हुन्छ होला। माघपछिको चाहिँ ट्रेन्डले चाहिँ इकोनोमी कतिको चाहिँ बुस्टअप हुन्छ, कतिको चलायमान हुन्छ भनेर हेर्न सकिने हो कि भन्ने लाग्छ, सक्छ भन्ने लाग्छ,
सरकारले कति खर्च गर्न सक्छ योजनाहरूमा, छुट्याएका बजेटहरू कसरी जान सक्छन्, परिचालन कसरी हुन्छ, ती कुराहरूले चाहिँ नि इकोनोमिकलाई समग्र रन गर्नको लागि हामीले हाम्रो श्रमयोग्य जनशक्तिलाई प्रयोग गर्ने दिशातर्फ, योजना बनाउने दिशातर्फ हामी कहाँनिर चुक्यौँ अथवा चुकेको भन्न मिल्दैन?
त्यो भन्न सकिन्छ। गर्छ।
डाक्टर साहबले अलिकति क्लियर बनाइदिनु होला।
चुकेको सजिलै भनिदिन्छौँ हामी, तर चुकेको प्रमाणित गर्न सकिन्न नि त होइन, फरक त्यो हो मैले भनेको। यस्तो छ, हाम्रो चाहिँ युवा जनशक्ति चाहिँ अस्ति चाहिँ आइसिटी अवार्डमा म गएको थिएँ होइन। आइसिटी अवार्डमा देख्दाखेरिमा के देखियो भन्दाखेरिमा नेपाली चाहिँ हाम्रा चाहिँ युवाहरूले कति इनोभेटिभ, कति चाहिँ सानो चाहिँ लगानीबाट पनि कस्तो काम गरिराख्नु भएको, यी हाइलाइट कम भए होइन। हाम्रो चाहिँ के हो भन्दा बाहिर गयो भन्ने हिसाबले चाहिँ बढी हाइलाइट भयो। बाहिर गएको पनि दुईवटा कारण छन्। एउटा चाहिँ के कस्तो भयो भने हामी एग्रिकल्चर अरू सेक्टरमा मेकानाइजेसन गऱ्यौँ, अलिकति लेबर सरप्लस भयो, कहाँ जाने त भन्दा उनीहरू चाहिँ यो इन्डस्ट्रीमा अनस्किल भयो, एग्रिकल्चरको लागि स्किल थिए त त्यसलाई अलिकति चाहिँ हामी म्यानेज गर्न नसकेको हुनाले उनीहरू बाहिर गए। तर बाहिर जानै हुन्न, के गर्नुहुन्न भन्ने कुरामा पनि म चाहिँ के भन्दा अब्सोल्युट रूपमा राइट रङ भन्दिनँ होइन, चोइसको कुरा हो। अहिलेको चाहिँ ग्लोबल इकोनोमीमा के हो भन्दा कतिपय तपाईँ हामी यहीँ बसेर काम गरिरहेछ, यहीँ पनि सिर्जना भएको छ नि त, भएको छैन र तपाईँलाई होइन। त्यो हुनाले केही काम गरिरहेको आफ्नो क्षेत्रमा सिर्जना भइरहेछ नि, भइरहेकै छ।
उद्यमशीलता सेल्फ रूपमा गर्नेहरू
त्यस हुनाले त्यसलाई चाहिँ पनि हाइलाइट गर्नुपर्छ, त्यसलाई इग्नोर गर्ने, त्यसलाई चाहिँ मिनिमाइज गरेर बाहिर मात्रै गयो भन्ने हो भने अन्याय गरिन्छ यहाँ बस्ने भएको मान्छेहरूलाई। त्यो हुनाले हो हामीले चाहिँ के गराउनुपर्छ भन्दा जो बाहिर गएका छन् उनीहरूलाई पनि यहीँ बस्नुपर्छ भन्ने चोइस बनाइदिनुपर्छ।
देशमै काम गर्नुपर्छ भन्ने चोइस बनाइदिनुपर्छ, छ भन्ने कुरो बनाइदिनुपर्छ।
यहाँ पनि छ, यो पनि हो।
किनभने चोइस नै हो बाहिर काम गर्ने कि अब ग्लोबल सिटिजनको कुरा छ, ग्लोबल्ली चाहिँ मार्केट यसरी आइरहेको अवस्थामा हामीले चाहिँ के हो भन्दा अब्सोल्युटली चाहिँ भन्ने कुरा पनि होइन, विदेशी चाहिँ मात्रै जानुपर्छ भन्ने पनि होइन, विदेश नजानै हुन्न जानै हुन्न भन्ने पनि होइन कि हाम्रो देशमा चोइस बढ्नु पर्यो। युवाले म यहीँ काम गर्छु भन्ने वातावरण बनाइदिने हो, कोही जान चाहन्छन् भने नजाऊ भन्ने पनि होइन कि।
अब 2026बाट विकासशील मुलुकमा हामी स्तरोन्नति हुँदैछौँ, केही घाटाहरू छन् भनिएका छ, हामीले पाउने केही सुविधाहरू कटौती हुँदैछन्, त्यसलाई व्यवस्थापन गर्नको लागि हामी कसरी अगाडि बढ्दैछौँ सर?
यस्तो छ, हामीले चाहिँ त्यो स्मुथ ट्रान्जिसन होइन रिपोर्ट बनाएको छौँ हामीले, त्यसको चाहिँ हामी इम्प्लिमेन्टेसनमा गइरहेछौँ। इम्प्लिमेन्टेसन कस्तो छ भने विभिन्न सेक्टरबाट चाहिँ हामीले इन्करेज गर्ने हो, त्यो गरिरहेछौँ। र अहिले चाहिँ हामीसित अलिक चाहिँ लोड पनि बढिरहेछ, त्यो हुनाले क्रमशः सबै प्यारेलल्ली गरिरहेछौँ। जस्तै हामीसित के छ भन्दा एसडिजीको पनि इम्प्लिमेन्टेसन भयो, सौर योजनाको इम्प्लिमेन्टेसन भयो, त्यस्तै गरी अहिले चाहिँ अब बजेटको अलिअलि चाहिँ यो सम्पूरक विशेष चाहिँ कार्यविधिहरूमा अलिकता परिवर्तन गर्न लाग्छौँ। अनि त्यति मात्रै होइन, हामीले चाहिँ पूर्व चाहिँ अगाडिदेखि परियोजनाहरू चाहिँ अलिक थुप्रिएर बसेका छन्, त्यसलाई क्लिनअप गर्न लागिरहेछौँ। त्यो हुनाले चाहिँ वर्कलोड चाहिँ हामीले चाहिँ हामीसित छ, हामी फुल्ली काम गरिरहेका छौँ होइन। तपाईँले भने जस्तै चाहिँ जुन चाहिँ एलडिसी ग्रेजुएसनमा के हो भन्दा कहिलेकाहीँ के हुने रहेछ भन्दा हामीले नेगेटिभ डाइमेन्सनहरू यदि चाहिँ नेगेटिभ हुन्छ भने त ग्रेजुएसनै नगरे भयो भने त त्यस्तो होइन नि त। हामी के हो भन्दाखेरिमा त्यसबाट चाहिँ कहीँ न कहीँ पहिल्यैदेखि भइरहेको कुरालाई चाहिँ दिनु पऱ्यो होइन।
हामीलाई ब्याकअप फोर्स त दिनु पर्यो।
हामीले चाहिँ के हुनु पऱ्यो, हामी पनि के हुनु पऱ्यो भने ल ग्रेजुएसन चाहिँ गरियो भनेपछि त्यो उत्साहमा चाहिँ फर्दर काम गर्नु पऱ्यो नि होइन, त्यो वातावरण बनाउने हो पहिलो। दोस्रो चाहिँ के हो भन्दा हो अलिअलि चाहिँ ट्रेडका कहिलेकाहीँ चाहिँ अलिअलि स्कलरसिपका कुरा भनिन्छ, स्कलरसिप खासै चाहिँ त्यस्तो देख्दिनँ मैले होइन। अलिअलि चाहिँ के हो भन्दा जो ट्यालेन्ट चाहिँ हुन्छ त्यसले पाइरहेकै हुन्छ, ग्लोबल्ली अर्कै कुरा हो। अनि अलिअलि चाहिँ इम्प्याक्ट पर्छन् ट्रेडको सन्दर्भमा, त्यसलाई चाहिँ हामी एक्सप्लोर गरिरहेछौँ। खास गरी युरोपियन युनियनसितको जुन हाम्रो ट्रेड छ त्यससित चाहिँ उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, कसरी चाहिँ गर्ने भनेर हामी एक दुई राउन्ड छलफल पनि गरिरहेछौँ। एक दुई राउन्ड सपोर्ट गर्ने कुराहरू पनि आइरहेछ। सपोर्ट भनेको त्यो कसरी हुन्छ, कहाँ ब्यारियर छ भन्ने कुरालाई भइरहेछ। टुङ्गोमा पुगिसकेको छैन, तर पहिला एक्सप्लोर गर्नै पर्यो।
2030सम्म दिगो विकास लक्ष्य पुरा गर्नुपर्ने छ, स्थिति कस्तो छ?
स्थिति कस्तो छ भने हामी वर्ल्ड वाइजै, मैले पहिला वर्ल्ड वाइज भने, वर्ल्ड वाइजै चाहिँ के भन्दा त्यति जति आशा हुनुपर्ने त्यति छैनन् होइन, छैनन्। अरूसित चाहिँ हामी पनि उस्तै हो भन्न खोजेको होइन मैले, हामीले गर्नुपर्ने छ। हाम्रो पनि चाहिँ 40-41% चाहिँ होइन हामी चाहिँ एचिभमेन्टमा छौँ। यस्तै हो भने हाम्रो चाहिँ लगभग 80को हाराहारीमा यही पेसमा जाने हो भने मात्रै लक्ष्य पुरा हुन्छन् होइन, त्यस्तो देखिन्छ एभरेजमा भनिरहेको छु। कुनै कुनै लक्ष्य अलि नै चाहिँ अझै कमजोर छन्। जस्तै अब भनौँ न गरिबी निवारणमा लक्ष्यको हिसाबले चाहिँ हामीले अहिले 20.3% गरिबी भनेका छौँ। त्यो हामीले के गर्यौँ भन्दाखेरिमा पहिलाको हिसाबले हेर्ने हो भने हामी गरिबी चाहिँ त्यो पहिला जसरी चाहिँ हामीले मेजर गर्थ्यौँ त्यही हिसाबले गर्ने हो भने 5% भन्दा कम छ अहिले। तर हामीले के गर्यौँ भन्दा हाम्रो कन्जम्सन प्याटर्न, हाम्रो खाने बानी व्यवहारहरू त्यो अनुसार चाहिँ हामीले फेरि पोभर्टी लाइनलाई चेन्ज गऱ्यौँ। त्यो हिसाबले हेर्ने अरू कन्ट्रीहरूसित जस्तै पाकिस्तानकोसित कुरा गर्ने हो भने हाम्रो भन्दा पाकिस्तानको धेरै होइन, अथवा पाकिस्तानभन्दा हाम्रो गरिबीको तल देखिन्छ। त्यो चाहिँ एउटै चाहिँ मूल्याङ्कनबाट हेर्ने हो भने त्यो हुनाले यस्तो छ, हामीले चाहिँ कहीँ न कहीँ चाहिँ मेथड पनि चेन्ज गरेका छौँ, गर्नु पनि पर्छ होइन। गरिबी भन्ने चाहिँ वास्तवमा चाहिँ के भन्दा रियल्ली चाहिँ गरिब चाहिँ मान्छेहरूलाई माथि राखिदिएर गरिबी निवारण हुने पनि होइन होइन। त्यस हुनाले चाहिँ हामीले चाहिँ परिवर्तन गर्नुपर्छ। त्यो अलिकता पोजिटिभ छन्। अलिक कतिपय अवस्थामा चाहिँ अलिक इन्भाइरोमेन्ट सम्बन्धी चाहिँ हामी इन्डिकेटरहरू अलि नै होइन कमजोर छन्। त्यो कमजोर हुनुमा चाहिँ हामी पनि के हो भन्दा इन्भाइरोमेन्टल क्लाइमेट चेन्जको चाहिँ इम्प्याक्ट चाहिँ हामी बढी परिरहेछ हाम्रो कन्ट्रीमा। त्यसो भएको हुनाले यो इस्युहरूलाई चाहिँ अहिले चाहिँ सौर योजनामा पहिलाभन्दा पनि अझै चाहिँ हामीले इम्प्लिमेन्टेसनमा अझै फोकस गरेर गरेका छौँ। र इम्प्लिमेन्टेसन पनि कसरी गरिरहेको छौँ भन्दा हामीले तिनवटा डकुमेन्ट भयो नि हामीसित, एलडिसी ग्रेजुएसनको भयो, एसडिजीको भयो, सौर योजनाको भयो, यो तिनवटैमा चाहिँ हामीले सँगै लगेका छौँ कि तिनवटामा तिन सरे डोरी भन्छौँ नि हामीले, त्यो तिनवटै चाहिँ हामीले एउटै चाहिँ उसमा बाँधिएर त्यसलाई चाहिँ एकअर्कालाई सपोर्ट गर्ने गरी अगाडि लगेका छौँ। यिनीहरू प्यारालल होइन, छुट्टा छुट्टै पनि होइन, यिनीहरू एकले अर्कोलाई सपोर्ट गर्दै हामीले चाहिँ गेन गर्दै लैजानुपर्छ।
पुँजीगत खर्चलाई कसरी खर्च गर्ने, गर्न आउन नसक्नु सरकारको कमजोरी हो, यसले पनि एउटा इम्प्याक्ट पारिरहेको छ। के कारणले छ डाक्टर साहबले नजिकबाट हेर्दा राज्यले छुट्याएको बजेट पुँजीगत खर्चमा सही तरिकाले जान नसक्नु?
यस्तो हो, म चाहिँ युनिभर्सिटीमा हुँदा पनि मैले यो कुरा उठाइरहेको थिएँ, अहिले पनि त्यसमा चाहिँ मेरो अन्डरस्ट्यान्डिङमा चेन्ज भएको छैन। के हो भन्दा धेरै चाहिँ हामीसित परियोजना भयो, धेरै परियोजना भएपछि थोरै थोरै पैसा लगानी भयो, थोरै थोरै पैसाले के चेन्जै ल्याउन सकेन, त्यो हो। त्यसो भएको हुनाले अहिले छरियो छरियो छरियो।
छरियो त्यो योजनाहरू,
अब चाहिँ के हो भन्दा योजनामा चाहिँ हामीले चाहिँ अलिकता मेहनत गर्नु खोजिरहेको छौँ, कस्तो भने स्ट्रिमलाइन गरौँ, प्रायोरिटाइजेसन गरौँ र जुन सम्पन्न हुन लागेको छ तिनीहरूलाई प्रायोरिटी दियो भने रिटर्न पनि आउँछ, यता खर्च पनि देखिन्छ र चाहिँ अन्य रूपमा सबै ठाउँ छर्नुहुन्न भन्नेमा लागेका छौँ। त्यो चाहिँ काम चाहिँ सुरु भइसकेको छ, हामीले हाम्रो तर्फबाट गर्ने काम। मलाई लाग्छ आगामी बजेटमा चाहिँ केही न केही चाहिँ हामी चाहिँ रिफर्म गर्न सक्छौँ होइन। त्यसपछि चाहिँ यही कुरा फेरि दोहोऱ्याउनु पर्दैन कि भन्ने आशा छ।
एउटा योजनाको भयो अर्को समयमै कार्यान्वयनमा जान नसक्नु पनि एउटा कारण हो कि?
त्यो चाहिँ रहेछ। हाम्रो काम गर्ने तौर तरिकाहरू चाहिँ त्यसमा चाहिँ चेन्ज गर्नुपर्छ भनिरहेको छु। जस्तै कतिपय कुरा अब कति सकिन्छ थाहा छैन होइन, अब त्यति बेलै थाहा होला, तर प्रयत्न चाहिँ इमान्दार प्रयत्न हामी के गरिरहेका छौँ भन्दा कतिपय बहुवर्षीय कुराहरू छन्, बहुवर्षीय अनावश्यक रूपमा चाहिँ कतिपय चाहिँ अनावश्यक रूपमा चाहिँ कार्यविधिहरू छन्, ऐनहरू छन्, तिनीहरूलाई रिफर्म गर्नु भनेर लागेका छौँ पनि। कतिपय जस्तै वनकै भनौँ, कृषिकै भनौँ, अथवा कतिपय चाहिँ होइन यो जमिनकै भनौँ न, जग्गाकै कुराहरूमा चाहिँ अलिअलि ऐनहरू पनि जटिल बनिरहेको, यसमा चाहिँ हामी सुधार गरिरहेछौँ। यो सुधार भनेको कसरी भइरहेछ भन्दा हामी बसेका छौँ, मैले कमिटी पनि गठन गरेको छु हाम्रो योजना आयोगमा, त्यो कमिटीले चाहिँ एक दुईवटा काम पनि गरिसकेको छ। मलाई लाग्छ आजभोलितिरै चाहिँ एउटा रिपोर्ट पनि दिइहाल्छ र त्यसलाई चाहिँ फेरि हामी रिपोर्ट दिने अनि थन्क्याउने टाइपको होइन, यो रिपोर्ट आउँछ इमिडिएट चाहिँ हाम्रो चाहिँ हातमा भएको इम्प्लिमेन्टेसन गरिहाल्ने गरिरहेछौँ।
काममा ढिला सुस्ती नेपालको एउटा प्रमुख समस्या छ। आयोजनाहरू दीर्घकालीन महत्त्वाकांक्षी आयोजनाहरूमा पनि त्यो देख्यौँ हामीले। 30औं वर्षसम्म मेलम्चीको आयोजना त त्यस्तोसम्म परिस्थिति भोगेर हामी भुक्तभोगी पनि छौँ र पछिल्ला केही गौरवका आयोजनाहरूमा पनि उल्लेख्य प्रगति हामीले अपेक्षा गरेको हुन सकेन। यो ढिला सुस्ती चिर्नको लागि योजना आयोगको भूमिका र सरकारको भूमिका,
यस्तो छ, यो सरकार र योजना आयोगको चाहिँ भूमिका के हो भने यसलाई स्ट्रिमलाइन गरौँ, त्यहाँ भएका चाहिँ होइन समस्याहरूलाई समाधान गर्ने हो होइन। समाधान गर्नेमा कुरा हामीले चाहिँ फास्ट ट्र्याकमा गरिरहेछौँ। अहिले हाम्रो चाहिँ कामहरू लगभग एक हप्तामा जति फाइलहरू आउँछन् जे आउँछन् त्यसलाई चाहिँ हामी क्लियर गरिहाल्छौँ होइन। डकुमेन्ट छैन भने डकुमेन्ट छैन है भनिसकेका छौँ होइन। वास्तवमा एक हप्ता मात्रै पनि होइन, हाम्रो चाहिँ त्यो अर्को हप्ता चाहिँ आयोगमै आओस् भन्ने हिसाबले गरिरहेछौँ, त्यो एउटा। अनि अर्को चाहिँ तपाईँले भनेको गौरवको आयोजनाहरूलाई चाहिँ अझै चाहिँ स्ट्रिमलाइन गरेर रिसोर्स चाहिँ जहाँ पनि अघि पनि कुरा आयो छितरियो, त्यो नगरेर एउटैमा गरियो भने चाहिँ के हुन्छ,
त्यो एउटा गोलमा टाइममा
टाइममा आउँछ। अनि अर्को त्यसले रिटर्न दिइहाल्छ क्या होइन। हामीलाई चाहिँ के हो भन्दा हामीले चाहिँ के क्यालकुलेसन गरिरहेको छैनौँ भन्दा अपर्च्युनिटी मिस भयो नि, त्यो पनि ठुलो छ कि हामीसित।
अहिले आयोगले खेपेका केही चुनौतीहरू छन्।
आयोगले खेपेको भनेको के हो भन्दा हाम्रो चाहिँ आयोगले दुईटा तरिकाले हेर्ने, आयोग चाहिँ अहिलेको पोइन्टमा छ, अब चाहिँ भविष्यलाई हेर्ने हो कि विगतलाई भन्ने कुरो। विगतसित यति चाहिँ हामीसित चाहिँ त्यो भनौँ न परियोजनाहरू अरू कामहरू थुप्रिएर बसेका छन्, त्यो खास गरी परियोजनाहरू त्यसलाई क्लिन अप गर्नु छ, नभए चाहिँ अगाडि बढ्ने अवस्था छैन। त्यही भएर आयोग चाहिँ सामान्यतया टुवर्ड्स भनौँ न फरवर्ड लुकिङ हुन्छ। अहिले हामीले रेट्रोस्पेक्टिभ पनि हेर्नुपर्ने देखिएको छ। त्यो हुनाले मन पछाडि फर्केर के के छ त त्यो क्लिन गरेर अगाडि बढ्ने कि भनेर सोच बनाइरहेको छौँ। त्यो हुनाले यो खालको चाहिँ समस्या भन्नुहुन्छ अथवा अपर्च्युनिटी भन्नु अथवा काम भन्नुहुन्छ होइन। मैले चाहिँ समस्या भन्ने हिसाबले सोचेको छैन, हाम्रो जिम्मेवारी हो, यसलाई क्लिन अप गर्ने हो, यसपछि अगाडि बढ्ने, जति सकिन्छ फोहोर जति सफा गरौँ, त्यो फोहोरले चाहिँ अलिकति हामीलाई स्पेस दिन्छ, अनि त्यसपछि हामी काम गरौँला भन्ने भइरहेछ।
हस् डाक्टर साहब, आजको लागि समय सक्यो। यहाँको अमूल्य विचारको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
वित्तीय शिक्षा, वित्तीय।